नदेखिनु भन्दाखेरि पनि अब म आफ्नै संसारमा व्यस्त भएको भएर पनि हो। मेरो विवाह भएपछि चाहिँ मैले सिनेमा एक्चुली एउटा मैले प्रोजेक्ट गरेँ, त्यसपछि चाहिँ मैले मेरो बाबु भयो र त्यसपछि मैले चाहिँ एउटा as a full time mom भएर म टाइम स्पेन्ड गर्थेँ।
हजुर हजुर।
फेरि खेतको सिरै हाल्यो वर्षायामको दरौदीले, ए नौनी जस्तो मेरो माना, नौनी जस्तो मेरो माना छिटा पार्यो उसको रूपको करौतीले, उसको रूपको करौतीले। र म सरी पनि भन्न चाहन्छु उहाँहरूलाई, किनभने मैले
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
नमस्ते, रङ्ग खबर हेर्दै हुनुहुन्छ, साथमा छु म प्रकाश र आज मेरो साथमा हुनुहुन्छ हजुर गैरी खेतको सिधै हार्यो वर्षायाउको दरौदीले। हजुर मसँग हुनुहुन्छ सन्नी रौनियार दिदी, आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ दिदी रङ्ग खबरमा।
Thank you भाइ, thank you very much.
हजुर सन्चै हुन्छ।
हजुर,
नेपाल कहिले आउनुभयो?
4-5 महिना भयो।
ग्याप धेरै भयो नेपाल
होइन, म त आउने जाने भइरहन्छ।
मिडियामा अलिक
हजुर, मिडियामा चाहिँ डेफिनेटली धेरै भयो।
किन दिदी मिडियामा अलिक देखिनुहुन्न?
नदेखिनु भन्दाखेरि पनि अब म आफ्नै संसारमा व्यस्त भएको भएर पनि हो।
हजुर
अब अहिले चाहिँ म यहाँ नेपालमा आएको यो टाइम चाहिँ म धेरै लामो बस्दैछु अझै पनि।
हजुर
त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले थाहा पाउनुभयो अनि मलाई दुःख दिनुभयो।
हजुर हजुर।
Anyway, I'm not saying it's a joke.
हजुर कतिको बसाइ हुन्छ नेपालमा?
हजुर, मेरो छोरा यहाँ पढ्दैछ एक्चुली, त्यसले गर्दाखेरि म यहाँ आएको अहिले।
हजुर हजुर, भनेपछि लामो हुन्छ।
अनि अब अन एन्ड अफ, हजुर, अन एन्ड अफ जाने आउने भइरहन्छ।
हजुर, गैरी खेतको सिरै हार्यो अझै पनि हाम्रो दिदीबहिनीहरू अझै त्यसमा पनि त्यो गीतमा नाच्दै हुनुहुन्छ।
नाच्नुहुन्छ। हजुर
तपाईँलाई चाहिँ कस्तो लाग्छ अझैसम्म त्यो गीत हिट भइरहेछ, कस्तो लाग्छ हजुरलाई चाहिँ?
हजुर हजुर, एकदमै खुसी लाग्छ भाइ, एकदमै खुसीको कुरा हो यो चाहिँ। So I couldn't have asked for more के, एकदमै खुसी लाग्छ।
सब मुभी गर्नुभयो हजुरले 5-6 वटा।
हजुर हजुर
हजुर, दिदीले एकैचोटि फेरि ग्याप लिनुभयो, किन दिदी त्यो ग्याप चाहिँ के हो?
हजुर, त्यो ग्याप चाहिँ भाइ, एज I been repeating, मैले यति धेरै यो कुरालाई रिपिट गरिसकेँ।
हजुर
मेरो विवाह भएपछि चाहिँ मैले सिनेमा एक्चुली एउटा मैले प्रोजेक्ट गरेँ, त्यसपछि चाहिँ मैले मेरो बाबु भयो र त्यसपछि मैले चाहिँ एउटा as a full time mom भएर म टाइम स्पेन्ड गर्थेँ।
हजुर हजुर हजुर
र अब मेरो छोरा यहाँ क्लास के तपाईँको आइबी गर्दैछ फर्स्ट इयरमा।
हजुर
अब he's become big, now I have more time for myself. त्यसले गर्दाखेरि चाहिँ त्यो यस्तै कार्यक्रमहरूमा म इन्भाइट गर्नु हुँदाखेरि म जान्छु, किनभने म यहाँ छु नि त अहिले।
हजुर हजुर हजुर
त्यसले गर्दा माया छ नि त, त्यो माया इन्डस्ट्रीको माया जुन पहिलादेखिको हो त्यो त डेफिनेटली उहाँ हाम्रो माया भनेको को भन्नुहुन्छ भने हाम्रो पुराना कलाकारहरू, मेरो साथीभाइहरू। अनि डेफिनेटली अहिले टाइम छ, म उहाँहरूसँग स्पेन्ड गर्छु, उहाँहरूसँग भेटघाट हुन्छ, त्यो मेरो तर्फबाट देखाउने माया हो त्यो चाहिँ।
हजुर। पुराना कलाकारहरू भन्नुभयो, अहिले नयाँ कलाकारहरू पनि धेरै आइसक्नु भएको छ।
हजुर हजुर, हो।
कतिको मुभीलाई चाहिँ कतिको फलो गर्नुहुन्छ नेपाली मुभीलाई?
म नेपाली मुभी भनेर सबै मुभी त मैले डेफिनेटली I won't lie, म सबै मुभी त मैले हेरेको छैन, तर पनि कति सिनेमाको गीतहरू हामी टेलिभिजनमा हेर्छौँ होइन, तपाईँको युट्युबमा पनि हेरिन्छ। एन्ड I enjoy Nepali गीतहरू हेरेर रमाइलो लाग्छ मलाई होइन। सो मैले फलो गरिरहेको छु।
लास्ट टाइम हेर्नुभएको मुभी कुनै याद छ?
होइन, मुभी कति छ कि भाइ, एउटै भन्न चाहिँ गाह्रो हुन्छ, तर गीतहरू चाहिँ म अझ बेसी हेर्छु भनौँ न, किनभने त्यो त बजिरहन्छ नि त।
हजुर हजुर,
त्यसले गर्दाखेरि and I really enjoy Nepali गीतहरू हेर्दा रमाइलो लाग्छ र खुसी पनि लाग्छ कि ओहो यति गरिसकेछ हाम्रो इन्डस्ट्रीले होइन।
डेभलप धेरै भएको छ। हजुर,
सबै नयाँ कलाकारहरू पनि कति राम्रो काम गरिरहनु भएको छ, अनि एकदम खुसी लाग्छ, गर्व लाग्छ।
तर सन्निधिको दर्शकले त अझै पनि कमब्याक हुने आशामा बस्नुभयो होला नि त, के छ त्यसमा?
हेर्नुहोस्, त्योमा चाहिँ खै अहिले मैले केही भन्न सक्दिनँ। अहिले त त्यस्तो केही भयो भने डेफिनेटली थाहा भइहाल्छ होइन, तर अहिलेसम्म चाहिँ
भनेपछि अहिले रिसेन्टली चाहिँ चान्सेस छैन।
हजुर, सी टाइम will tail के, मैले केही भन्न सक्दिनँ भाइ।
हजुर हजुर
यो त्यो भनेर अहिलेसम्म तर प्लानिङमा त छैन, I'll be very honest. तर के थाहा, you never know.
दिदीले गर्नुभएको मुभीहरूमा चाहिँ हजुरको पर्सनल फेभरेट चाहिँ कुन थियो?
म कसरी भनौँ, मेरो लागि सबै बराबर हो नि, किनभने मैले सबै फिल्ममा उति नै मिहिनेत गरेको छु नि, होइन? तर अब कस्तो हुन्छ भने रुचाइदिनु भएको कुन बेसी भन्ने कुरा आउँछ, त्यसमा चाहिँ अब प्रेमपिण्डलाई चाहिँ आइकनिकै मान्नुहुन्छ सबैजनाले, होइन?
हजुर हजुर, जुन अहिले पनि हिट भइरहेछ।
हजुर, त्यो गीतले चाहिँ मेरो आइडेन्टिटी नै बन्यो। त्यसपछि अच्छा लेकिन पनि त्यत्तिकै हिट भयो, ढुकढुक पनि त्यत्तिकै हिट भयो, होइन? त्यसले गर्दाखेरि there all मेरो पार्ट हो नि त, मैले यही भन्न सक्दिनँ म।
दिदीको आवाजमा त्यो गैरी खेतको भन्ने हामी सुन्न सक्छौँ दर्शकहरूलाई प्लिज।
ओहो, गैरी खेतको सिरानी, ओके, दर्शकहरूको लागि एनिथिङ फर you, होइन?
हजुर
ओके, गैरी खेतको सिरै हान्यो वर्षायामको दरौदीले, गैरी खेतको सिरै हान्यो वर्षायामको दरौदीले, ए नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन छिरा पार्यो, उसको रूपको करौतीले, उसको रूपको करौतीले।
एकदमै एकदमै राम्रो आवाज पनि छ तपाईँको।
मलाई गीत गाउने मौका दिनुभएकोमा पनि यहाँलाई धेरै धेरै धन्यवाद है। कति पछि गाएँ मैले यो गीत।
हजुर हजुर, सिङ्गिङतिर चाहिँ के छ दिदीको इन्ट्रेस्ट?
हजुर, छ सबै कुरामा इन्ट्रेस्ट छ।
जस्तो अहिले अब फिल्म इन्डस्ट्रीमा पनि नयाँ नयाँ कलाकारहरू आइरहनु भएको छ, कतिको डिफ्रेन्सेस पाइराख्नु भएको छ पुरानो कलाकार र नयाँ कलाकारहरूलाई हेरेर?
हजुर हजुर हजुर, होइन, मान्छे नै फरक भएपछि डिफ्रेन्सेस हुने नै भयो नि त्यो त। अब त्यही मान्छेलाई नयाँ रूपमा देखिन्छ कति ठाउँमा, होइन? डिफ्रेन्सेस त डेफिनेटली छ, तर it's for betterment, अझ राम्रो भइरहेछ नि त।
हजुर
सो हामी चाहिँ त्यो कुरामा प्राउड हुनपर्छ कि, so it's going for the best. हजुर
अब चाहिँ हामी लास्टतिरै छौँ होइन, दिदीलाई पनि लेट भइरहेछ भनिरहनु भएको थियो।
हजुर हजुर,
लास्टमा चाहिँ तपाईँको दर्शकलाई चाहिँ के भन्नुहुन्छ सनी दिदी?
दर्शक त मेरो मुटुमै हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु सम्झिदिनु भएकोमा, नबिर्सिदिनु भएकोमा। र म सरी पनि भन्न चाहन्छु उहाँहरूलाई, किनभने मैले उहाँहरूले चाहे जस्तो मैले धेरै सिनेमा गर्न मैले गरिनँ, होइन? तर माया दिनुभएको छ, त्यो नै मेरो लागि सक्सेस, मेरो लागि जुन म सम्झिन्छु त्यो नै हो कि मेरो लागि। त्यसले गर्दा म एकदमै आभारी छु, धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई।
टाइम दिनुभयो, thank you so much दिदी।
हस्, thank you.